10,000 क्युसेक पानी मध्येमा हामीले 250 क्युसेक पानी पाउने, अरू जम्मै पानी इन्डियाले सित्तैमा लगाएको छ। महाकाली पहिलो त सीमा नदी, महाकाली नदीबाट पूर्व भनेपछि महाकाली त हाम्रो नदी हो त्यो व्याख्या अनुसार
तर महाकाली आधा आधा भने हामीले
होइन, त्यो गल्ती भयो। आधा आधा भने पनि तपाईँले भने जस्तो आधा आधा भने पनि 10,000 क्युसेक पानीमा 5,000 क्युसेक पानी त हाम्रो हो नि त। ल आधा आधै भने पनि हामीले 200 क्युसेक पानी मात्रै हामीले पाउने, अरू पैसा पाउनु पर्दैन हो। त्यस्तै बङ्गलादेशको चाहिँ शेख हसिना वाजेले त्यहाँको पार्लियामेन्टले चाहिँ फरक्का बाँधबाट पुरै पानी पैसै लिनु उनले 22 अरब वर्षको भारत सरकारले उसलाई पैसा दिन्छ होइन। त्यसपछि आएर सम्पूर्ण सिमाना त्यहाँ पनि झन् 300 वर्ग किलोमिटर सिमाना इन्डियाले मिचेको रहेछ, सबै फिर्ता गर्न बाध्य भयो। र यो पनि हामी एकमत छौँ अहिले। मोदीजीसँग चाहिँ तपाईँको ओलीजीले कुरा गर्नु पऱ्यो, मान्दैनन्, कुरा गर्छ फिर्ता गर्छन्, ठिकै छ, मित्रता हाम्रो रहन्छ। मान्छेले गल्ती गर्छन्, उसले गल्ती महसुस गरेर हाम्रा सम्पूर्ण सिमाना फिर्ता गर्छ भने छँदैछ, होइन भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। हाम्रा गोर्खाली सेनाले भनिसके कालापानीमा हामी जान्छौँ, हाम्रो मातृभूमिमा बलात्कार गर्छ हामी जान्छौँ भनेर त इन्डियन चाहिँ प्रधान सेनापतिलाई चाहिँ गोर्खाली मेजरले भनेको कुरा सामाजिक सञ्जालमा आइसक्यो नि त।
अब तत्कालीन राजा महेन्द्रले त्यो ठाउँमा भारतीय सेना राख्न दिएकोले यहाँसम्म कुरा उठ्छ सर।
होइन, त्यो भनाइ चाहिँ हेर्नुहोस्, राजा महेन्द्रले त्यहाँ राख्न दिएको भन्ने किसिमको कुरो चाहिँ प्रमाण भारतसँग सम्झौता केही गरेका छैन। मेरो भनाइ चाहिँ त्यो प्रमाण नपाइकन राजा महेन्द्रलाई किन हामी मरिसकेका मान्छेलाई किन दोष दिने? उनले चाहिँ नेपालको पूर्वाधार विकास र नेपालीपन विकासमा यद्यपि हामीलाई उनले थुने, दललाई थुने, हामी प्रतिबन्ध लगाए विभिन्न, तर उनले चाहिँ राष्ट्रियताको विकासमा गरेको एउटा चाहिँ राम्रो काम पनि छ। यसमा उनले चाहिँ भारत र चिनको जुन लडाइँबाट भारतीय सेनाहरू त्यहाँ आएर बसे, त्यहाँ अनदेखा गरे भन्ने कुरो छ। तर उनले मान्छेहरू के भन्छन्, त्यति बेलाका मान्छे बुढापाका अहिले 96-92 वर्षका मान्छेहरू के भन्छन् भने होइन, त्यति बेला चाहिँ त्यहाँ पहुँचै एकदम थिएन, पहुँच पुग्नलाई नै एकदम थियो। र पछि त्यहाँ चाहिँ जाँदाखेरि मिचिएको थाहा भयो र मिचिएको थाहा भएको 8-10 महिनापछि राजा महेन्द्र मरे। त्यस कारण उनले ध्यान दिन पाएन 28 सालमा। 30 सालमा राजा वीरेन्द्रले दुईवटा सेक्सन अफिसर, परराष्ट्रको र गृहको सेक्सन अफिसर पठाएर लिम्पियाधुराबाट यता हो, त्यहाँ मिचिएको छ, सेना बसेको छ भन्ने कुरा चाहिँ 30 सालमा थाहा भयो। र त्यो कुरा चाहिँ पटक पटक भारतका प्रधानमन्त्रीहरूसँग कुरा गर्दै जाँदाखेरि कसैले मानेका थिएनन्। र मनमोहन अधिकारीले पीबी नरसिंह रावसँग कुरा गर्दा 1950 को सन्धि पुनरावलोकन लगायत लिम्पियाधुराको चाहिँ र लगायत इलामसम्मको चाहिँ जुन सीमा मिचिएको छ त्यो चाहिँ फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव राख्नुभएको र त्यसलाई हामी वार्ताद्वारा समाधान गर्छौँ भनेर स्वीकारेको पीबी नरसिंह रावले। र पछि भारतीय प्रधानमन्त्री आइके गुजरालले लिम्पियाधुरा चाहिँ नेपालकै रहेछ, त्यहाँभन्दा पूर्व छोड्नुपर्छ भन्ने कुरा उहाँले स्वीकारेको प्रमाण पनि छ।
त्यसो भए कालापानी लिपुलेख र लिम्पियाधुरा छोड्नको लागि भारत ब्याकअप हुनसक्छ यति बेला?
हुनसक्छ।
नेपालको हुनको लागि के के गर्नुपर्छ अथवा के हुन जरुरी छ? 1 2 3।
पहिलो कुरा त प्रधानमन्त्री लेभलमै वार्ता, उहाँले जस्तो प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदीजीलाई फोन गर्नु पर्यो होइन।
तर जोइन्ट कमिटीले काम गरेन भनेर भनिन्छ,
पख्नु जोइन्ट कमिटी त पहिला चाहिँ नरेन्द्र मोदी यहाँ नेपाल आउँदा अथवा केपी ओली भारत जाँदा पनि जोइन्ट कमिटी बनाउने, परराष्ट्र सचिव स्तरको कमिटी बनाउने, त्यो कमिटीले काम गर्ने भनेको छ। फेरि हाम्रो कर्मचारी तन्त्र के छ भने इन्डियाको कर्मचारी तन्त्र दुरुस्त छ, अर्काको चाहिँ सिमाना मिच्नदेखि लिएर शोषण गर्न हुँदो त एकदम क्लेभर छन्, तर हाम्रो कर्मचारी तन्त्र सुतेको छ, खालि जागिरे मनोवृत्तिको छ क्या।
हामी एलर्ट भएनौँ।
हामी एलर्ट भएनौँ। यहाँको परराष्ट्र सचिव एलर्ट हुनु, पोलिटिकल मान्छेलाई मात्रै गाली गरेर भएन नि, देशभक्त हुनु पऱ्यो नि परराष्ट्र सचिव, गृह सचिव, आइजिपी होइन, देशभक्त हुनु परेन।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, संसारको कुन चाहिँ भूगोलबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आज हाम्रो बीचमा वरिष्ठ बामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। पछिल्लो समय नेपालमा भएका समस्या र समस्याको समाधानमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् लोककृष्ण भट्टराईलाई। सरलाई स्वागत छ।
धन्यवाद शेषमणिजी।
देशको स्थिति कस्तो पाउनुहुन्छ यति बेला? एकदमै जटिल अवस्थाबाट हामी गुज्रिरहेका छौँ अथवा राजनीति सरल तरिकाबाट अगाडि बढेको छ?
अब मेन कुरा के हो भने सबभन्दा हामीले नेपाली जनताका हक अधिकार बहाली गर्ने जुन 70 वर्षको आन्दोलन हो, संविधान सभाबाट संविधान बनायौँ, यो नै ठुलो कुरो भयो। र हामीले हाम्रा शहीदहरूले चाहेको, हामीले चाहेको नेपालमा लोकतान्त्रिक गणतन्त्र पनि स्थापना भयो।
भयो।
अब यो लोकतान्त्रिक गणतन्त्रले चाहिँ जनताको दैनिक जीवनका समस्या जस्तो घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगार, यति चिजहरू चाहिँ सम्पन्न गर्नुपर्छ। र हाम्रै देश यस्तो प्रकृति भएको देश जहाँ स्याउ र केरा एउटै ठाउँमा फल्छ, यस्तो हावापानी भएको देश हामी गन्तव्यमा अगाडि जान सक्नुपर्नेमा, हाम्रो चाहिँ आर्थिक विकासमा चाहिँ भ्यागुतो उफ्राइ उफ्रनु पर्नेमा कता कता हाम्रो दुई तिहाईको सरकार चाहिँ रुमलिए जस्तो अनि चाहिँ चिप्ले किरा घसिए जस्तो विकासमा घसिराखेको छ। यो नै विडम्बना भएको छ।
देश आर्थिक विकासमा लम्किरहेको छैन र तपाईँले भने चाहिँ
होइन, अहिले त्यसरी भन्नुहुन्छ भने लम्कन त कसरी लम्किने? अहिले भन्नुहोस् न, ठेक्का पट्टादेखि लिएर तपाईँका पुल पुलेसाहरूदेखि लिएर मेलम्ची तपाईँ हेर्नुहोस्, अहिले 20 वर्ष 22 वर्ष भइसक्यो। हामी सरकारमा आइसकेपछि फटाफट फटाफट काम गरे अब यहाँ आइसक्थ्यो भनेपछि यहाँ खाल्टाखुल्टी कुनै पुरिएका छैनन् र सरकारलाई कर्मचारीले टेरेकै छैन। मेन कुरो सरकारलाई मेरो के अनुरोध छ भने प्रधानमन्त्री लगायत सबै दलका नेताहरूलाई मेरो के अनुरोध छ भने पहिला नेपालको अल्छे ब्युरोक्रेसीलाई नियन्त्रण गर्नु पर्यो।
ब्युरोक्रेसी एकदमै अल्छी छ, उसले तीव्रताका साथ अगाडि काम गरेको छैन।
गरेकै छैन। जस्तो उदाहरणस्वरूप प्रधानमन्त्री बिचरा भन्छु म, उहाँले पटक पटक यो काठमाडौँका जम्मै यो जोरपाटी साँखु थानकोटदेखि लिएर चाहिँ कालीमाटीसम्मका सडकहरू, अनि उहाँ तपाईँको अहिले मान्छेले चाहिँ ठेकदारको चाहिँ फोटो ठाउँ ठाउँमा झुन्ड्याउन थालिसकेपछि बल्ल एउटा डोजर कुदाउने यस्ता खालका ठेकदार, अनि नेताहरू तिनै ठेकदारलाई समर्थन गरेर तिनीहरूको घरमा बस्ने जुन शैली छ नि, त्यो शैली किन ठेकदारको घरमा गएर बस्ने प्रचण्डजीले? प्रचण्डजीले त एउटा सरकारी क्वार्टर लिनु पर्यो। अब प्रचण्डजीलाई एउटा विद्रोही नेता पनि हो, सरकारी क्वार्टर बनाइदिनु पर्यो बरु, त्यसमा गएर बस्ने नै होइन। त्यो नाममा अहिले सारा तपाईँको चाहिँ विकास निर्माणमा ठप पार्ने ठेकदारलाई कारवाही गर्नु पर्दैन हो। यो कुरा चाहिँ प्रधानमन्त्रीले कारवाही गर भनेर कर्मचारीलाई भन्छन्, मन्त्रीलाई भन्छन्, टेर्दैन त खै। त्यसो भएर कर्मचारी एकदमै टेरिरहेको छैन। मैले त के आह्वान गरेको प्रधानमन्त्रीलाई भने, अब तपाईँ यदि चाहिँ तपाईँको बाँकी जीवनलाई सक्सेस गराएर नेपाली जनताको हिरो हुन चाहनुहुन्छ भने उपसचिवभन्दा माथिका सम्पूर्ण कर्मचारी हटाउनुहोस् र नयाँ इनरोलमेन्ट गर्नुहोस्, किनभने यो कर्मचारी तन्त्रले विकास हुनै दिँदैन।
तर सचिवालय फेरबदल गर्नुभएको छ, मन्त्रीमण्डल फेरि फेरबदल गर्ने भन्नुभएको छ।
होइन, त्यो ठिक छ। सचिवालय त सचिवालय भन्दा पनि के हो भने उहाँको त पछि नियुक्ति गरेका सचिवालय हुन् क्या। प्रधानमन्त्री कार्यकारी हो र कार्यान्वयन कसले गर्ने हो भने मुख्य सचिव लगायत मन्त्रालयका सचिवदेखि लिएर जिल्लाका हाकिमसम्मले हो नि त। तिनलाई नियन्त्रण गर्नु पर्यो नि। सम्पूर्ण भ्रष्टाचार नियन्त्रण गर्ने त सिडिओले हो नि, होइन? जस्तो अहिले महँगी छ सारा, तपाईँको सागको भाउ, धनियाँको भाउ चाहिँ 600-700 रुपियाँ किलो छ, साग तपाईँको 500 रुपियाँ किलो छ। यहाँ उत्पादन हुँदैन, सबै रेमिटेन्स इकोनोमीमा हामी चाहिँ फसिया छौँ भनेपछि त्यसलाई कसले नियन्त्रण गर्ने त? प्रशासन सुतेर बसेको छ, होइन? गृह सचिव सुतेर बसेको छ, त्यसलाई कसले नियन्त्रण गर्ने त भन्दा
होइन, भ्रष्टाचार त नियन्त्रण भइरहेको छ भनेर भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
होइन, उहाँले भनेको त्यो उहाँ भन्नुहुन्छ नि भनेपछि त त्यो भ्रष्टाचारलाई नियन्त्रण खै भयो त।
भ्रष्टाचारलाई म देखिसहन्न भन्नुहुन्छ उहाँ, कार्यान्वयन भएको छैन।
तपाईँ हरेक मन्त्रालय जानुहोस्, हरेक कार्यालयमा जानुहोस्, मालपोत कार्यालय जानुहोस्, त्यहाँ तपाईँको पैसा नखुवाइकन चाहिँ कुनै कर्मचारीले एउटा फाइल वल्लो टेबलबाटको चिठी पल्लो टेबलमा सार्दैन
त्यसो भए तपाईँहरू खबरदारी किन गर्नुहुन्न?
होइन। हामीले गरिरहेका छौँ, उहाँलाई भेट्दा भनिरहेको। मैले त अहिले तपाईँलाई भने नि त, तपाईँको यस्ता खालका कर्मचारीलाई नियन्त्रण गर्ने एउटा चाहिँ एपारेटस बनाउनु पऱ्यो, या काम गर्दैन थ्रेटन दिनु पऱ्यो, 3 महिनाभित्र सुध्रिँदैन भनेदेखि तिनीहरूलाई हटाइदिनु पऱ्यो। यो त सर्वशक्तिमान सरकार हो नि, त्यस्ता कर्मचारी किन राख्ने हो? यो हिसाबले जानु पऱ्यो। अब अर्को कुरा हामीले चाहिँ मैले के भनेको प्रधानमन्त्रीज्यूलाई भने, हामीले वाम एकता किन गराएको भने दुईवटा कम्युनिस्ट पार्टी अरू सबै वाम एक हुनुपर्छ किन भनेको भने यो रेमिटेन्स इकोनोमीमा नेपाली कङ्ग्रेसले 2048 सालदेखि लग्यो। हाम्रो यहाँ चाहिँ हाम्रो राजाको पालामा हिजो हामी धान चामल निकासी गर्थ्यौँ र हाम्रा चाहिँ हरेक हिसाब जडीबुटी निकासी गर्थ्यौँ, व्यापार घाटा थिएन। अहिले हामी 12.5 खरब व्यापार घाटा छ। सागदेखि लिएर मासुदेखि लिएर भारतबाट अरू देश, अहिले त लाज हुन्छ हामीलाई, ब्राजिलबाट कोदो आउँछ, ग्वाटेमालाबाट मकै आउँछ। यस्तो अवस्थामा पुगेर बाहिरबाट हाम्रा चाहिँ युवाहरूले खाडी राष्ट्रमा कमाएको पैसाले हामी सधैँभरि बाँचिराख्ने
भनेपछि व्यापार घाटाले चरमचुली नागिसक्यो, हामीले रेमिटान्समा आफ्नो इकोनोमीमा भर परेका छौँ।
नागिसक्यो हो। त्यसैले मैले के भनेको प्रधानमन्त्रीज्यू लगायत प्रचण्डजी, अरू सबै वामपन्थी एकता, अरू मोहन वैद्यजीलाई मैले के भनेको भने अब लडाइँ केमा छ भने निर्माण र उत्पादनमा गरौँ हामी। भन्न खोजेको मतलब के भने यो चाहिँ रेमिटेन्स इकोनोमीलाई विस्थापित गरौँ, युवा निकासी बन्द गरौँ। अब कृषिमा एटलिस्ट 15%, ऊर्जामा 15%, तपाईँको पूर्वाधारमा 15%, विज्ञान र प्रविधिमा 10%, शिक्षा र स्वास्थ्यमा 10% भने 75% यसरी बजेट विनियोजन गरौँ। त्यसपछि आएर 25%ले प्रशासन धानौँ। त अहिले 60% प्रशासनमा बजेट लगाएर हामी कहिले विकास गर्ने? त यो अवस्था पुरानै पञ्चायती मानसिकताको कर्मचारी तन्त्रले जे बजेट बनाउँछ त्यसैमा हिँड्ने हो भने हिजो राजालाई फालेको के मतलब भएन हामीले, अनि पञ्चहरू बदमास हुन् भनेर हामीले बहुदल ल्याएको पनि केही मतलब भएन हामीले। अनि काङ्ग्रेसले पुरा रेमिटेन्स इकोनोमीमा देशलाई ध्वस्त गरायो 24 वर्ष शासनमा, त्यस कारण कम्युनिस्टहरू एक भएर 2/3 मत ल्याउनुपर्छ हामीले भोट मागेको हो नि त।
त्यसो भए कम्युनिस्टले केही गर्न सक्दैन भन्ने उदाहरण अहिलेको केपी शर्मा ओलीको सरकार हो, किनकि संसारबाट आउटडेटेड भइसक्यो भनेर भन्छ नि त विश्लेषकहरू।
हो त्यसो त होइन, संसारमा जहाँ शोषण हुन्छ त्यहाँ मार्क्सवाद रहन्छ। यसमा हेर्नु संसारबाट आउटडेट भएकै छैन यो कुरा। तपाईँ भन्नुहोस् न, अहिले अमेरिकामा के अरे दक्षिण अमेरिकामा, इभन स्वयं अमेरिकामा मार्क्सवादको चाहिँ तपाईँको चाहिँ सान्दर्भिकताको कुरो उठिया छ अहिले। जस्तो जुन पुँजीपतिहरूले शासन गरिरहेको छ अमेरिकामा, त्यसलाई अहिले रोजगार चाहिँ बेरोजगारी अहिले 15% पुगेको छ। त्यसो भएर मार्क्सिजम चाहिँ चाहिन्छ भन्ने कुरा सारा युरोपमा उठिरहेको छ अहिले। समाजवादी एकदम पुरै युरोपभरि त कम्युनिस्ट पार्टीको नाम नलिए पनि घाँस बाँस कपास राज्यको चाहिँ हो र त्यसलाई दिनुपर्छ, स्वास्थ्य र शिक्षा रोजगार हामीले दिनुपर्छ भन्ने किसिमको सबै पार्टीहरूमा मार्क्सवादको कुरो उठिरहेको छ भने
अब कम्युनिस्टहरू सर्वहाराको कुरा गर्ने, गरिब दुखीहरूको निमुखाको कुरा गर्ने, आफूहरू चिल्ला कारमा हिँड्ने, चिल्ला कोट लाउने, अनि कहाँबाट कुरा मिल्यो त?
यो यसैले त हामीले भने के भने त्यो व्यवहार हामीले चेन्ज गरौँ। जस्तो उदाहरणस्वरूप मनमोहन अधिकारी हाम्रै देशको प्रधानमन्त्री हुनुभयो। उहाँले सादा जीवन उच्च विचार 9 महिने शासनकालमा आफ्नै गाउँ आफै बनाउँदेखि लिएर वृद्ध भत्ता विधवा भत्ता उहाँले जुन 60 वर्ष उमेर पुगेकोलाई गोली हान्छ कम्युनिस्टले भन्ने वातावरणलाई निमिट्यान्न पारेर अहिले सारा नेपालमा कम्युनिस्टमय भएको जनयुद्धले भन्दा त्यो मनमोहनको त्यही आफ्नै गाउँ आफ्नै विकासले नै गर्दा कम्युनिस्टहरू धेरै बढ्यो नेपालमा। भनेपछि हो त्यसरी चाहिँ जाउँ हामी। अब ओलीजीले पनि, प्रचण्डजीले पनि अथवा माधवजीले पनि, जति पनि कम्युनिस्टहरू छन् होइन, ती सबै कम्युनिस्टहरूले सादा जीवनशैली अपनाउनुपर्छ। जसरी मनमोहनजीले अपनाउनु भयो त्यस्तै जीवनशैलीमा आउनु पर्यो र जनताको चाहिँ सजिलो सँग जनतासँग पहुँच पुर्याउनु पर्यो, जनताको नेताले यो हिसाबमा जानुपर्छ भन्ने
त्यसो भए अहिलेका कम्युनिस्टका नेताहरू सादा जीवन उच्च विचार भन्ने त्यो फिलोसफी राखेका छन्।
राख्ने भनेर उहाँहरू जेल बस्नु भएको छ। र अहिले चाहिँ जुन तपाईँको तरिकाले उहाँहरूको चाहिँ जीवनशैली चाहिँ अप्पर क्लास हुन लागेको छ, त्यसलाई आफैले सुधार्नुपर्छ भन्ने आम कार्यकर्ताको, जनताको, बुद्धिजीवीको सबैको माग छ।
अब मूलभूत कुरामा प्रवेश हुँदा पछिल्लो समय देशमा सीमा विवादले ह्वात्तै चरमचुली नागेको छ। अब जन आक्रोश तीव्र रूपमा बढिरहेको छ, भारत विरोधी नाराहरू घन्किरहेका छन्। यस सन्दर्भमा तपाईँ एउटा वामपन्थी नेताको नाताले के भन्न चाहनुहुन्छ?
अब यो त के हो भन्नुहुन्छ भने 2007 सालमा दिल्ली सम्झौता धोका हो भनेर कमरेड पुष्पलालले जुन नारा लाउनुभयो, मान्छेले के भन्छन् भने 2007 सालमा राणा काङ्ग्रेसको बिचमा दिल्लीमा जुन सम्झौता भयो, राजा त्रिभुवन पनि त्यहीँ थिए र उनले चाहिँ करिब करिब भुटानीकरण गरेर नै राजा त्रिभुवनले ओके गरेर फर्केका होइन। त्यो अवस्था, त्यो दिल्ली सम्झौतालाई धोका हो भनेर चाहिँ आम जनमत सडक सडकमा उफार्ने काम कमरेड पुष्पलालले गर्नुभयो। त त्यो कमरेड पुष्पलालले उफारेको हुनाले नै अहिले नेपाली जनताहरू चाहिँ आफ्नो सार्वभौम सत्ताप्रति एकदम दृष्टि दिएर नै 7 सालदेखि अहिलेसम्म लडिरहेका छन् र कम्युनिस्ट आन्दोलन राष्ट्रवादी धारमा बगेको पनि हो। तर बिचमा हामीहरू के बत्यौँ भनेदेखि तपाईँको चाहिँ भारतलाई नरिजाइकन सत्तामा पुग्न सकिँदैन र बस्न सकिँदैन भन्ने किसिमको भावना जागृत भयो नेपाली कम्युनिस्ट मानसिकतामा। त्यो मानसिकतालाई चेन्ज गर्नुपर्छ भन्ने आज पनि रहिरहेको छ।
त्यो मानसिकता आज पनि रहिरहेको,
त्यो मानसिकतालाई चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले चेन्ज हुँदैछ। जस्तो अहिले केपी होइन पख्नुहोस्, अहिले चाहिँ हिजो भारतले नाकाबन्दी गर्दा हामी सबै कम्युनिस्टहरू सबै मान्छेहरूले चाहिँ एकमत भयौँ नि त।
कहाँ चेन्ज देख्नुभयो तपाईँले?
जस्तो
तर त्यो एन्टी इन्डियन सेन्टिमेन्ट बटुल्नको लागि मात्रै थियो भनेर विश्लेषकहरू भन्छन्।
होइन होइन त्यो होइन, अहिले पनि एन्टी इन्डियन, इन्डियाको विरोधी हामी हुनु हुँदैन। भारत हाम्रो मित्र देश हो र भारतीय जनता हाम्रा मित्र शक्ति हुन्। हामीलाई लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा सघाएका छन्। यसको
यार शत्रु राष्ट्र भनिसक्यो अहिले त।
होइन, त्यसो होइन, हामी भन्दैनौँ, कसैले पनि भन्नु हुँदैन, शत्रु राष्ट्र भन्ने त कुरो हुँदैन। तर के हो भने भारतले होइन पख्नुहोस्, होइन तपाईँको होइन तपाईँ ठिक हो, तपाईँको कुरा ठिक हो।
सीमा मिच्ने काम त शत्रुले मात्र गर्छ नि त, मित्रले गर्दैन नि त। कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रा थिएनन् र?
हामीले चाहिँ अहिले शत्रु राष्ट्र भनेर घोषणा गर्ने कुरो होइन। भारतलाई के स्पष्टसँग के भन्नु पर्यो भने तिमीले चाहिँ हाम्रो सीमा मिच्न हुँदैन, हाम्रो सीमा फिर्ता गर, पहिला शान्तिपूर्ण वार्ता गर्नु पर्यो, मान्दैन भने हामीले अन्तर्राष्ट्रियकरण गर्छौँ र युएनको चाहिँ अहिले हेगमा अन्तर्राष्ट्रिय अदालत छ, त्यहाँ जान्छौँ हामी। जनस्तरबाट पनि जान सकिन्छ, राज्य पनि जानुपर्छ। अहिले त अभूतपूर्व एकता छ, प्रतिपक्ष पक्ष सबै कम्युनिस्ट, काङ्ग्रेस, राजावादी सबै एकमत छ अहिले।
तर राज्य अन्तर्राष्ट्रियकरण गर्न त्यस्तो अगाडि बढ्न जरुरी छैन भनेर भन्छ नि त तत्काल।
होइन, अब यसमा के छ भने पहिले त होइन प्रचण्डजी त अहिले सरकार होइन, प्रचण्ड ओलीले के भनिसक्नु भनेपछि होइन हो हुन त ठिक छ।
प्रचण्डको अभिव्यक्ति सुन्नुभयो होला, तर एउटा शक्तिशाली अध्यक्ष त हो नि त।
प्रचण्डजीको पनि भनाइ के हो भने पहिला चाहिँ प्रधानमन्त्रीको लेभलमा वार्ता हुनु पर्यो अथवा मन्त्री लेभलमा वार्ता हुनु पर्यो, कर्मचारीको लेभलले हुँदैन। मेरो भनाइ चाहिँ त्यही हो, उहाँको पनि त्यही होला, म त्यो कुरा मैले सुनेको छैन। तर के भनेदेखि पहिला मन्त्री लेभलमा, प्रधानमन्त्री लेभलमा वार्ता हुनु पर्यो कि हाम्रो भूमि फिर्ता गर, हामी त्यहाँ सेना राख्छौँ भनेर पहिला हाम्रो शाही सेना त्यहाँ जानु पर्यो,
गृह परराष्ट्र यसको लागि तयार छ?
हुनु पऱ्यो नि तयार, किन नहुनु? अहिले त परराष्ट्र मन्त्रीले पनि बोले त्यहाँ कहाँ हो, मैले सुनेको छु, हामी त्यहाँ चाहिँ सिमानामा अब सेना राख्छौँ, नेपाली सेना राख्छौँ भन्ने कुरा परराष्ट्र मन्त्रीले बोलेको हुनाले आशा गरौँ। र अर्को कुरा के भने यदि त्यसरी मान्दैन भने पहिला हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। जस्तो तपाईँलाई मैले हिजो बोल्दा पनि के भनेको थिएँ भनेपछि शेख हसिना वाजेद अहिले जुन प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले फरक्का बाँधमा इन्डियाले हेर्नु त्यहाँ हजारौँ क्युसेक पानी इन्डियाको सिँचाइ हुन्थ्यो, बङ्गलादेशमा हुँदैन थियो। भनेपछि उनले पैसा लिइन्। जस्तो हाम्रो महाकाली सन्धिमा हो यो शैली मैले अघि भनेको कारण के भने कर्मचारी अल्छे भयो क्या हाम्रो नेपालमा। त्यो कर्मचारीलाई सक्रिय बनाउने एउटा चाहिँ नयाँ किसिमको कार्यक्रम ल्याउनु पर्यो, या होइन सक्रिय हुँदैन भने नयाँ तपाईँ जस्ता युवाहरूलाई चाहिँ इनरोलमेन्ट गर्नु पर्यो। एकैचोटि उपसचिव दिउँ न, एमए पास गरेका युवाहरूलाई डाइरेक्ट उपसचिव भर्ना गरिदिउँ होइन। नयाँ युवाहरूले जोसले देशभक्त युवाहरू आउँछन्, देश बचाउँछन्। तपाईँलाई अस्ति एउटा बहिनीले जुन नरेन्द्र मोदीलाई भनेको त्यो जुन हिन्दीमा भनेको तपाईँले हेर्नुभयो सामाजिक सञ्जालमा, तिनको नाम बिर्सेँ मैले है, त्यो कति छ उसको त्यो भर्खर त्यो 18-19 वर्षकी छन् ती नानी, भनेपछि कति देशभक्त छन्। हामीले हाम्रो गोर्खा सेनाले तिम्रो सिमाना रक्षा गरिरहेको छ, आज हाम्रो तिमी सिमाना बिच्छौ नरेन्द्र मोदीजी, म मर्न तयार छु, नेपाली त त्याग्न तयार छैन भनेको छ नि तिनले। त्यो 18-19 वर्षको बच्चीसँग त्यस्तो देशभक्तिको भावना छ भने भोलि युवाहरूलाई ल्याउनु पर्यो, अल्छे पुराना मान्छेहरूलाई फ्याँक्नु पर्यो भन्ने हाम्रो भनाइ हो कि।
त्यसो भए सीमा सम्बन्धी विविध समस्या भारतसँग जुन भएका छन् अथवा समस्या जटिल उत्पन्न भइरहन्छ, बेला बेला उठ्छ निप्छ, बल्छ निप्छ, अब यसलाई दीर्घकालीन रूपमा समस्याको समाधान सुल्झाउनको लागि कूटनीतिक पहल बाहेक अरू कुनै विकल्प छैन।
भने पहिलो त कूटनीतिक पहल हो। संसारमा शेख हसिना वाजेदले पनि कूटनीतिक पहलै गरेकी हुन् होइन। जस्तो तपाईँको चाहिँ चाइना र इन्डियाले पनि अहिले सीमा मिचिएका दुवैतिर कूटनीतिक पहलै गरिरहेका छन्। अहिलेको युगमा सीमाको बारेमा युद्ध, नयाँ किसिमको युद्ध हुन सक्दैन, कूटनीतिक पहलै हो। जस्तो हङकङ चाहिँ चाइनाले लियो, बेलायतले छोड्यो, मक्काओ पोर्चुगलले छोड्यो, चाइनाले लियो होइन, यो कूटनीतिक पहलबाटै हो होइन। तर कूटनीतिक पहलै हो हाम्रो। जस्तो अहिले चाहिँ बिबिसी बेलायत बोलिसक्यो नि, बिबिसी बोल्नु भनेको बेलायत बोल्नु हो नि त। 1856को काली नदी कुटियाङ्दी भनेको त्यहाँ त्यो के भाषा भन्छ त्यहाँको, सौका भाषा, सौका भाषामा काली नदी नै हो। त्यो कुटियाङ्दीको मुहान भनेको त्यो लिम्पिया धुरा नै हो। लिम्पिया धुराबाट पूर्व चाहिँ नेपाली सिमाना भनेर त ब्रिटिस बोलिसक्यो हो। अब मोदी त बाध्य छन्, भारत सरकार बाध्य भएर फिर्ता गर्नुपर्छ। या अहिले मैले त्यहाँ सेना राखेको छु, इन्फ्रास्ट्रक्चर छ भन्छ भने हामीले भाडा तिर्नु पऱ्यो। जस्तो हङकङलाई चाहिँ पहिला बेलायतले चिनलाई भाडा तिर्थ्यो
भारतको के स्ट्र्याटेजी होला सर, यसले के जनाउँछ?
होइन। भारतको पनि के स्ट्राटेजी भने पहिला चिनसँग जुन 1962मा उसले युद्ध हार्यो त्यही बाटो भएर जानुपर्ने, त्यहाँ अग्लो छ पुरै त्यो लिम्पिया धुरा त्यो कालापानीबाट चाहिँ तिब्बतमा उतापट्टि देखिन्छ, दूरबिनबाट चिनियाहरू आए कि आएन भन्ने कुरो देखिने भएको हुनाले त्यहाँ सेना राख्यो। र अहिलेको युग भारतलाई के कन्भिन्स, म भए कन्भिन्स गर्न सक्छु। सुन्नुहोस्, नरेन्द्र मोदीले डाइरेक्ट केपीजीले के भन्नु पऱ्यो भने अहिलेको युग भनेको त बेजिङले दिल्ली भस्म गर्न सक्छ, दिल्लीले चाहिँ बेजिङ भस्म गर्न सक्छ। अहिले न्युक्लियर वारफेयरको जमाना आइसक्यो भने त्यो स्ट्राटेजिक कन्डिसनमा सेना राखेर केही हुनेवाला छैन क्या। हाम्रो नेपाली भूमि 372 वर्ग किलोमिटरलाई मिचेर नेपाली मानसिकता, नेपाली हृदयलाई कुडियाएर भारतलाई के फाइदा छ? केही पनि फाइदा छैन। तपाईँलाई फाइदा छैन मोदीजी। तपाईँको त के भन्न सक्नु पऱ्यो भने तपाईँ हिजो चाहिँ आरएसएसको एउटा कार्यकर्ता हुँदा मुक्तिनाथमा आएर तपाईँले तपस्या गर्नुभयो, 3 महिना बस्नुभयो, त्यस्तो नेपाली माटो होइन। तपाईँ आएर चाहिँ उहाँ सल्यान के अरे उहाँ प्युठानको सोह्रद्वार यहाँ बस्नुभयो भन्न सक्नु पऱ्यो नि त उनलाई। तपाईँ आएर चाहिँ हाम्रो यहाँ पशुपतिनाथमा आएर बसेका छन् होइन, यस्ता गुफाहरूमा आएर तपाईँ तपस्या गर्नुभएको छ भने यस्तो चाहिँ तपाईँको चाहिँ सनातन संस्कृतिको मुटु जुन तपाईँ मान्नुहुन्छ त्यसलाई किन मिच्नुहुन्छ भन्न सक्नु पऱ्यो नि त।
अब भोलि गएर नेपालको नेतृत्व राष्ट्रियतामाथि चुक्यो भने अथवा भारतले लगेको त्यो जमिन फिर्ता गर्नको लागि जुन सम्झौता गर्नुपर्छ अथवा जुन पहल कूटनीतिक रूपमा अगाडि बढ्नुपर्छ त्यो गर्न सकेन भने के हुन्छ भोलि?
भने सकेन भने त हामी जस्तो जनताले भोट दिन्नन्, जसरी हामीलाई अहिले दुई तिहाई दिएछ। किन दिएको भने नेपाली काङ्ग्रेसले 24 वर्ष शासन गर्यो, जसले राष्ट्रियता र जनजीविकाको सवालमा काम गरेन, सम्पूर्ण चिजहरू समाजवादी राष्ट्रले बनाइदिएका उद्योग धन्दा सबै निजीकरण गरेर खायो, त्यस कारण यसलाई दिनुहुन्न। अब चाहिँ उत्पादन इकोनोमी, व्यापार घाटा घटाउन पनि, कृषिमा बजेट बढाउन पनि, ऊर्जा निकाल्न पनि लेफ्टहरूलाई भोट दिनुपर्छ, जसले 7 सालदेखि अहिलेसम्म, पुष्पलालदेखि अहिलेसम्म राष्ट्रियताको नारा लगाए तिनलाई दिनुपर्छ भन्ने नेपाली जनताको आह्वान हो। भोलि हामीले सकेनौँ भने हामी भन्नाले केपी ओलीजी हामी कसैले सकेनौँ भने त हामीलाई किन भोट दिन्छ नेपाली जनताले? दिँदैन।
हो कि होइन? त्यसो भएर अहिलेको युवा पिँढीले छोड्दैन क्या। यति तपाईँलाई अघि मैले भने त्यो नानी जुन 18-19 वर्षकी नानीले त्यसरी मोदीसँग डाइरेक्ट हालेकी छ। वास्तवमा चाहिँ गोर्बाचोभलाई इन्डियाको एउटा 11 वर्षको तपाईँको चाहिँ 8 क्लास पढ्ने केटीले विश्व शान्तिको लागि आह्वान गर्दा गोर्बाचोभले त्यो केटीलाई भेट्न मस्को लिएर गए 1909।
त्यसो भए यति बेला मोदीको कन्सर्न नेपालतिर होला अथवा यो इस्युले उनीहरूलाई केही नै छोएको छैन?
होइन, किन नहुन्, किन नसुन्नु? अहिले त वार्ता गर्छु म, यसमा चाहिँ म वार्ताको लागि तयार छु, इस्यु तयार छु भनेर त अहिले आइसक्यो नि। भारत सरकारले हाम्रो चाहिँ नीलाम्बर आचार्य दिल्लीको राजदूतसँग त्यहाँको विदेश मन्त्रीले वार्ताबाटै समस्या समाधान गरौँ, तलमाथि विवादित भूमिहरूलाई चाहिँ हामी निप्ट्याउन सक्छौँ भनेर त आइसक्यो नि, अलि नरम भएर त आइसक्यो। अब कडा कुरा के राख्नु पऱ्यो भने प्रधानमन्त्रीले डाइरेक्ट फोन गर्नु पऱ्यो र म्यान्डेट परराष्ट्र मन्त्री स्तरका मान्छेहरूलाई के दिनु पऱ्यो भनेपछि प्रधानमन्त्रीले तपाईँको चाहिँ टोटल राख, अब कुरा एकदम स्पष्ट राख, त्यहाँबाट चाहिँ सेना फिर्ता हुनैपर्छ होइन। त्यो सेना चाहिँ के कारणले तपाईँको त्यो रह्यो, स्ट्राटेजिक कन्डिसन छ भने जस्तो हामीलाई चाहिँ अहिले एकजना जगत भूषाल भन्नेले अस्ति के प्रस्ताव राख्नु हो भने हामीलाई चाहिँ त्यहाँ उनले सेना राख्ने हो भने यहाँ बङ्गलादेशको भूभागसम्म जाने जुन छ होइन, त्यो चाहिँ त्यसको भाडा बापत यताको जमिन माग्नुपर्छ भनेर राख्नुभयो। तर त्यो मैले मानिनँ, किनभने हाम्रो त्यो हाम्रै भूमि हो र उनलाई दिने हो भने त्यहाँ सेना उसको किन बस्ने? तिनको चाहिँ भारतको चाहिँ रक्षा गोर्खाली सेनाले गरेको छ भने हाम्रो नेपाली सेनाले पनि त त्रिदेशीय सेनामा बस्छ, चीन भारत नेपाल तिनीहरूले रक्षा गर्छ नि त। त्यो कुरो मोदीलाई भन्नु पऱ्यो नि त। भारतीय सोभरेन्टीमा हामीले हानि पुर्याउँदैनौँ। त्यसकारण हाम्रो भूभागमा हाम्रो माटोमा तपाईँ पर जानुहोस्, त्योभन्दा यता त्यो जुन जहाँ भारतीय सेना बसेका छन् त्यो ठाउँमा नेपाली सेना राख्छौँ भन्नु पऱ्यो हामीले।
ठिक छ, अन्तिममा छौँ सर, समयको बेग्रो चाप सँगसँगै जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको केही छ भन्नु बाँकी?
ठिकै छ। अब हाम्रो नेपाल भनेको के हो भने यो भगवान् शिव भन्छौँ नि हामी, शिवको देश होइन, बुद्धको देश, अनि जनकको देश, अनि के भन्छ विश्वामित्रको देश, वाल्मीकिको देश होइन। जसले विश्वामित्र हिन्द चीनमा विश्वामित्रको पूजा गरिन्छ, जनकको पूजा गरिन्छ है। चीनमा तपाईँको चाहिँ सारा इन्डिया भारतवर्षदेखि लिएर केन्यासम्म वेदव्यास र चाहिँ वाल्मीकिको पूजा गरिन्छ भने यस्तो ठाउँमा, यस्तो ठाउँ, यस्तो सभ्यता अहिले टर्कीको राष्ट्रपतिले जनरल डाक्टर इर्देगानले के भन्ने भने संसारको मानव सभ्यताको भ्रूण भनेको नेपाली माटोबाट सुरु भएको हो। G20 को बैठकमा G21 नेपाललाई बोलाउनुपर्छ, G8 को बैठकमा G9 नेपाललाई बोलाउनुपर्छ भन्ने प्रस्ताव राखे। भनेपछि इरानको पूर्व राष्ट्रपति डाक्टर अहमदीनेजादले पनि नेपाली माटो मानव सभ्यताको भ्रूण हो र विश्वका 14वटा हिमालय मध्येमा 8वटा हिमालय, 9वटा हिमालय नेपालमा छन् र हिमालयबाट नै पानी आउने हो र त्यो पानी नभइकन चाहिँ वनस्पति र जीव हुँदैन। त्यहाँ उत्पत्ति, मान्छेको उत्पत्ति, जीवको उत्पत्ति त्यो ठाउँबाट भएको र संसारमा गएको। सेन्ट्रल एसिया र साउथ एसिया मध्येमा पनि हिमालयन रिजन होइन। त्यो हिजोको हाम्रो सभ्यता भनेको तपाईँ अहिले शिवलिङ्ग तपाईँको इरानदेखि लिएर तक्षशिलादेखि लिएर तपाईँको चाहिँ जर्जियादेखि लिएर सब ठाउँमा पुगेको छ र अहिले ग्वाटेमालामा चाहिँ पार्वतीको मूर्ति पाइएको छ भनेपछि त्यो सबै संस्कृति, सनातन संस्कृति नेपाली माटोबाट हुर्किएको हो र यसलाई चाहिँ हामी यसलाई समृद्ध बनाउन 5 वर्षमा सकिन्छ। एकजुट हुनु पर्यो सबै दलहरू, नेपाली बुद्धिजीवीहरू र देश विदेशमा बस्ने नेपालीहरू। जस्तो अहिले चिनियाहरू अमेरिकादेखि युरोप बसेका चिनियाहरूले त्यहाँ पैसा कमाएर चिनमा उद्योग धन्दा खोलेका छन्, त्यहाँ अमेरिका क्यानाडामा बसेका भारतीयहरू त्यहाँ पैसा कमाएर चाहिँ भारतमा उद्योग धन्दा खोलेका छन् भने विश्वमा जहाँसुकै बसेका नेपालीहरूले पनि यो हाम्रो चाहिँ प्रचार, हाम्रो परापुर्खा पूर्व का चाहिँ हाम्रा पूर्वजहरूलाई चाहिँ जसरी पनि हामीले चाहिँ हाम्रो चाहिँ सोभरेन्टी मानव सभ्यतालाई बचाए, जस्तै शिवदेखि हाम्रो चाहिँ भन्नुहुन्छ भने बहादुर शाहसम्म होइन, भीमसेन थापा, अमरसिंह थापा लडे, वीर बलभद्र कुँवर लडे। त यस्तो माटो, यस्तो पुर्खाबाट हामी बाँचेकाहरूले अब नेपाल बनाउन जुर्मुराएर उठ्नुपर्छ। यही चाहिँ सम्पूर्ण विश्वमा रहेका नेपालीहरूलाई मेरो हार्दिक अनुरोध छ।
विचारमा सरिक भइदिनु भयो बामपन्थी नेता लोककृष्ण भट्टराईलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
म पनि शेषमणिजी लगायत ABC online.